नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। राजस्व परामर्श समितिद्वारा अर्थमन्त्री डाक्टर खतिवडा समक्ष प्रतिवेदन प्रस्तुत। करको दायरा विस्तारमा सरकार प्रतिबद्ध रहेको अर्थमन्त्रीको भनाई। सांसदलाई 10 करोड संघीयताको मर्म प्रतिकूल भएको अर्थविदहरूको धारणा। सांसद विकास कोषको रकम दुरुपयोग भएको जिकिर। सरकारले 86 अर्ब रुपैयाँको आन्तरिक ऋण उठाउने भएपछि राष्ट्र बैंकले वित्तीय उपकरण बिक्री गर्दै आइतबार 8 अर्बको विकास ऋणपत्र बिक्री गर्ने। नेपाल विद्युत प्राधिकरणले काठमाडौं उपत्यकामा जमिन मुनिबाट विद्युतीय केबल लाइन निर्माण गर्दै समयमै काम सम्पन्न हुनेमा आशंका। र जलविद्युत समुहमा गिरावट आएपछि साताको शेयर परिसूचक पनि घट्यो। कारोबार रकम भने झण्डै 5 अर्ब रुपैयाँ नजिक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। राजस्व सचिव लालशङ्कर घिमिरे संयोजक रहेको राजस्व परामर्श समितिले अर्थमन्त्री डाक्टर युवराज खतिवडा समक्ष आफ्नो प्रतिवेदन बुझाएको छ। समितिले विभिन्न सरकारवालासँगको छलफल र उपसमितिका सुझावपछि अर्थमन्त्री समक्ष राजस्व सम्बन्धी प्रतिवेदन पेश गरेको हो। अर्थ मन्त्रालयले शुक्रबार जारी गरेको प्रेस विज्ञप्तिमा राजस्व नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने नीति, कानुन र करका दर तथा सङ्गठन संरचनामा गर्नुपर्ने सुझावसहितको प्रतिवेदन तयार भएको उल्लेख छ। समितिले काठमाडौँ लगायत 7वटै प्रदेशका विभिन्न सहरमा छलफल गरेर प्रतिवेदन तयार पारेको जनाएको छ। समितिको प्रतिवेदन लिँदै अर्थमन्त्री खतिवडाले राजस्व प्रणालीको सुधारलाई निरन्तर अघि बढाइने र करको दायरा विस्तारमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। अर्थ मन्त्रालयले औचित्य पुष्टि हुने गरी आगामी बजेटमा समितिको सुझावलाई सम्बोधन गर्ने जनाएको छ। सरकार नयाँ आर्थिक वर्षका लागि बजेट ल्याउने अन्तिम तयारीमा रहँदा नागरिकले आफ्नो चासोका विषय कसरी समेटिन्छन् भनेर पर्खिरहेका छन्। तर संसदको अर्जुन दृष्टि भने संसद विकास कोष भनेर चिनिने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम छ। यस्तो कार्यक्रममा सांसदले 4 करोड रुपियाँ बजेट पाउने गरेकोमा नयाँ आर्थिक वर्षमा 10 करोड पुर्याउनु पर्ने माग गरेका छन्। एक रिपोर्ट।
आर्थिक वर्ष 2051-52 देखि 2,50,000 रुपैयाँबाट सांसद मार्फत बजेट परिचालन गर्ने अभ्यास चालु आर्थिक वर्षमा प्रत्यक्ष निर्वाचित सांसदका लागि 4 करोड बनाइयो। मुलुक संघीयतामा गएर प्रशासनिक तथा आर्थिक रूपमा विकेन्द्रित भइसकेपछि सांसद मार्फत बजेट परिचालन गर्ने प्रवृत्ति खारेज गर्नुपर्ने आवाज उठिरहँदा सांसदहरूले भने 4 करोड पनि अपुग भएको भन्दै 10 करोड पुर्याउनु पर्ने माग गरिरहेका छन्।
यो रकम भनेको के हो त भन्दा यो समन्वय के अरे सन्तुलित र एकैचोटि समान ढङ्गले पुग्ने अनि त्यसै बजेटको यो भनेदेखि यही बजेट हो। यो यसमा अनि संलग्नता जहाँसम्म डुप्लिकेसनको कुरा यहाँ कहीँ पनि डुप्लिकेसन छैन। त्यो कार्यविधि नपरेकाहरूले गरेको अनि हल्ला बाहेक अरू केही पनि होइन। त्यसैले गर्दा पहिला पढ्नु पर्यो, कागले कान लग्यो भन्नुभन्दा पहिले कान छ कि छैन भन्ने कुरा त्यता थाम्नु पर्यो।
समानुपातिक र राष्ट्रिय सभाका सांसदलाई स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका लागि बजेट छुट्याइँदैन। त्यसैले उनीहरू पहिलेदेखि नै कि आफूहरूले पनि पाउनुपर्ने नभए दिन नै बन्द गर्नुपर्ने पक्षमा छन्।
समानुपातिक सांसदहरू पनि निर्वाचन आयोगद्वारा निर्वाचित प्रमाणपत्र लिएरै आएको हो र नेपाली काङ्ग्रेसको सरकार थियो भन्दा पहिला नेपाली काङ्ग्रेस सरकार को बेलामा त्यो चाहिँ कुनै पनि डिभिजन भएन, समानुपातिकलाई पनि राइट भयो, प्रत्यक्षलाई नै राइट भयो। दुइटैले योजना दिने त कुरा हो नि, पैसै दिने कुरा केही होइन, योजनाको बाँडफाँडको कुरा हो। त्यसो भएपछि दिँदा दुवै थरीलाई योजनाको बाँडफाँड गर्ने अधिकार दिनुपर्छ।
सांसद मार्फत बजेट परिचालन गर्ने अभ्यासमा सहमत नभए पनि चालु आर्थिक वर्षमा प्रति निर्वाचन क्षेत्र 4 करोड छुट्याउन बाध्य भएका अर्थमन्त्री डाक्टर युवराज खतिवडा अहिले सीमा बढाउनु पर्ने बाध्यतामा छन्। सांसदहरूले प्रधानमन्त्री, सभामुख, नेकपाका अध्यक्ष, महासचिव हुँदै अर्थमन्त्रीलाई बढाएको दबाव कार्यान्वयन होला त भन्दा मन्त्री परिषदका सदस्य अर्थमन्त्रीकै निर्णय र अडानमा भर पर्ने बताउँछन्।
ज्यूहरूले आफ्नो कुरा राख्नु अस्वाभाविक होइन। देशको अर्थतन्त्रले कति धान्छ त्यस आधारमा अर्थमन्त्रीज्यूले बजेट ल्याउनु हुने नै छ।
बजेट बनाउने, कार्यान्वयन गर्ने र अनुगमन गर्ने छुट्टा छुट्टै निकाय हुँदाहुँदै आफैले बजेट बनाउने र मलाई 10 करोड चाहियो भनेर सांसद विकास कोष खडा गर्न खोज्नु आधुनिक राज्यको स्वीकृत सिद्धान्त बरखिलाफ हुने जानकारको पनि भनाइ छ। विगतदेखि नै प्रभावकारितामा प्रश्न उठ्दा उठ्दै पनि निरन्तरता दिइनु र सालिन्दा सांसदहरू बजेट बढाउन हौसिनुको अन्तिम सत्य वित्तीय विकृतिलाई बढावा दिनु नै हो भन्छन् उनीहरू।
खर्च गरिदिउँ भनेको छ अघि, अनि त्यसको अडिट गर्ने बेलामा नै धेरैभन्दा धेरैको चाहिँ वास्तवमा दुरुपयोग भएको देखियो भनेर सरकारी आधिकारिक संयन्त्रले नि त्यसो भन्छ भने हामी को हौँ र एकदम यस्तो भयो उस्तो भयो भनेर भन्ने, त्यसलाई भर गर्ने हो भनेदेखि त्यति बल पुगेको चाहिँ देखा छैन।
सांसदहरूले माग गरे जस्तै 10 करोड रुपैयाँ दिने हो भने संघीय सरकारमा मात्रै 16.5 अर्ब रुपैयाँ अतिरिक्त व्यवहार पर्नेछ। आर्थिक पारदर्शिता नहुने, विकास कोषका नाममा कार्यकर्ता पोस्ने र मुलुकको आर्थिक क्षमता भन्दा बाहिर भएको भन्दै आलोचना भए पनि जनतासँग प्रत्यक्ष रूपले जोडिएकाले तिनका अपेक्षा पूरा गर्न पनि पैसा चाहिने सांसदहरूको एकहोरो तर्क छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
नेपाल राष्ट्र बैंकले 14 वर्ष अवधिको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। सरकारले 86 अर्ब बराबर आन्तरिक ऋण उठाउने भएपछि राष्ट्र बैंकले 8 अर्ब रुपियाँ बराबरको उक्त ऋणपत्र निष्कासन गर्न लागेको हो। नेपाल राष्ट्र बैंकले जेठ 12 गते 8 अर्ब रुपियाँ बराबरको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। सरकारले आर्थिक वर्षको अन्त्यतिर 86 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउन लागेपछि राष्ट्र बैंकले 36 अर्ब ट्रेजरी बिल मार्फत र 50 अर्ब विकास ऋणपत्र मार्फत उठाउन लागेको हो। राष्ट्र बैंकले जारी गरेको सूचना अनुसार 16 दिनमा 86 अर्ब आन्तरिक ऋण उठाउने तालिका सार्वजनिक गरेको थियो। सोही अनुसार 12 गते 8 अर्ब रुपियाँ बराबरको विकास ऋणपत्र बिक्री गर्न लागेको हो। उक्त विकास ऋणपत्र 2090 जेठ 13 गते परिपक्व हुनेछ। उक्त ऋणपत्रमा बोल कबुलको माध्यमबाट बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले खरिद गर्न सक्ने राष्ट्र बैंकले जनाएको छ। ऋणपत्रमा अर्धवार्षिक रूपमा ब्याज भुक्तानी हुनेछ भने ऋणपत्रको धितो राखी कर्जा लिन समेत सकिनेछ। इच्छुक लगानीकर्ताले ऋणपत्रमा कम्तीमा 50,000 र बढीमा 50,000ले भाग जाने अङ्कमा बढीमा कुल बिक्री गर्न लागि रकमको सीमा नबढाई बोलकबोलमा सहभागी हुनुपर्नेछ। निजी हवाई कम्पनी बुद्ध एयरले आफ्नो बजारलाई आक्रामक रूपमा विस्तार गरेको पाइएको छ। अन्य एयरलाइन्स कम्पनीको तुलनामा नेपालको कुल आन्तरिक हवाई उड्डयन मध्ये बुद्ध एयरको हिस्सा झन्डै आधा छ। एक तथ्याङ्क अनुसार बुद्धको बजार हिस्सा 47.29% छ। सन् 2018 को तथ्याङ्कलाई हेर्ने हो भने बुद्ध एयरबाट 13,25,409 जनाले यात्रा गरेका छन्। कम्पनीले 7वटा 72 सिटे एटिआर, 3वटा 42 सिटे एटिआर र 2वटा बिचक्राफ्ट जहाज छन्। यसका साथै कम्पनीले जुलाईसम्ममा अर्को 72 सिटे एटिआर थप्ने जनाएको छ। बुद्धपछि दोस्रो स्थानमा यति एयरलाइन्स छ। अहिले यतिको बजार हिस्सा 23.91% छ। अहिले यतिसँग 72 सिटको 4वटा एटिआर र 6वटा जेट स्ट्रिम जहाज सञ्चालनमा छन्। यस्तै तारा एयरले पनि 4846 उडानमा 52,246 यात्रुलाई सेवा दिएको छ। श्री एयरलाइन्सले एक वर्षको अवधिमा 8,828 उडान मार्फत 4,07,877 यात्रुलाई यात्रा गराएको छ। श्रीको बजार हिस्सा 16.1% देखिन्छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। काठमाडौँ उपत्यकाको विद्युतीय प्रणालीलाई व्यवस्थित पार्न भूमिगत केबलिङको योजना अघि बढाइएको छ। नेपाल विद्युत प्राधिकरणले 2 वर्ष 6 महिनामै सम्पन्न गर्ने गरी भूमिगत केबलिङको काम थालेको हो। तर प्राधिकरणले 2 महिना अघिदेखि तयारी गरे पनि अहिलेसम्म काम सुरु हुन नसक्दा समयमै काम सम्पन्न हुन नसक्ने देखिएको छ। एक रिपोर्ट।
काठमाडौँका हरेक सडक तारे तारले जेलिएको छ। यसले सहरलाई कुरूप मात्र होइन, असुरक्षित पनि बनाएको छ। विद्युत सर्ट हुनेदेखि यात्रुका लागि असुरक्षित पनि छ। त्यसैले नेपाल विद्युत प्राधिकरणले रत्नपार्क, महाराजगञ्ज लगायत अन्य 5 स्थानमा भूमिगत केबलिङको योजना अघि सारेको छ।
पहिलो चरणमा महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्रका मुख्य सडकमा 11 केभी र 400 भोल्टका प्रणालीलाई भूमिगत र आधुनिकीकरण अटोमेसन गरिनेछ। कहाँ कहाँ बन्दैछ भूमिगत केबलिङको संरचना? रत्नपार्क महाराजगञ्ज वितरण केन्द्र, किर्तिपुर वितरण केन्द्र, कुलेश्वर वितरण केन्द्र, बानेश्वर वितरण केन्द्र, बालाजु वितरण केन्द्र, जोरपाटी वितरण केन्द्र।
यस अन्तर्गत महाराजगञ्ज वितरण केन्द्र र रत्नपार्क वितरण केन्द्रका करिब 90,000 ग्राहकलाई टार्गेट गरेर हामीहरूले अन्डरग्राउन्ड विद्युत प्रणालीको लागि बोलपत्र आह्वान गर्यौं र त्यस अनुसार अहिले कन्ट्र्याक्ट साइन पनि भइसकेको छ र भारतको केईआई इन्डस्ट्रिजले त्यसको ठेक्का प्राप्त गरेको छ भनेर भनेदेखि त्यसले 30 महिनामा कार्य सम्पन्न गर्ने गरेर महाराजगञ्ज र रत्नपार्क एरियामा अहिले भूमिगत प्रणाली विद्युत वितरण प्रणालीसँग सम्बन्धी कामहरू अहिले सुरु गरिसकेको अवस्था छ।
रत्नपार्क र महाराजगञ्ज प्रसारण प्रणालीलाई आगामी 30 महिनाभित्र भूमिगत गर्ने गरी निर्माण व्यवसायीसँग सम्झौता भइसकेको छ। महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत 3 अर्ब 57 करोड 51 लाख रुपैयाँ र रत्नपार्क वितरण केन्द्र अन्तर्गतको करिब 3 अर्ब 12 करोड 15 लाख रुपैयाँमा सम्झौता भएको छ। दुई वितरण केन्द्र अन्तर्गतका 90,000 ग्राहकका घरमा स्मार्ट मिटर समेत जडान हुनेछ। अभियान सकारात्मक भए पनि प्राधिकरणले सम्बन्धित क्षेत्रका जनप्रतिनिधिसँग भने कुनै छलफल गरेको छैन। मेलम्ची खानेपानी आयोजनाका लागि पाइप बिछ्याउँदा आक्रोशित भएका उनीहरू समन्वय र समझदारीमा काम गर्न प्राधिकरणलाई सुझाव दिन्छन्।
जुन कन्सेप्ट आएको छ एकदम राम्रो हो। किन भन्दाखेरि यो अहिले तारहरू त्यो माकुरको जालो जस्तो होइन, तपाईँको त्यो जुन विद्युतको चाहिँ तारले गर्दाखेरि धेरै अब दुर्घटनाहरू भएको छ। यो गर्ने चाहिँ एकदम राम्रो हो। तर यसको गर्दाखेरि चाहिँ अब कसरी गरिन्छ त्यो प्रत्येक वडासँग समन्वय गरेर गर्नुपर्छ भनेर भन्छु। किन भन्दाखेरि त्यो अन्डरग्राउन्ड गर्दाखेरि त्यहाँबाट चाहिँ त्यो जुन अब कसरी गरिन्छ, त्यो खन्दाखेरि कसरी खन्ने हो, कति दिनमा खन्ने हो, कसरी चाहिँ तार राख्ने हो, त्यो चाहिँ हाम्रो प्लानमा हुनुपर्छ। किन भन्दा यो जुन अहिले मेलम्चीको जस्तो खन्दैछ, बनाउनलाई चाहिँ महिनौ दिन लाउने।
प्राधिकरणले एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा अन्य 5 स्थानमा पनि भूमिगत विद्युतीय संरचना निर्माण गर्ने योजना बनाएको छ। यसका लागि प्राधिकरणले वितरणलाई भूमिगत बनाउनका लागि डिजाइन तयार, उपकरण आपूर्ति जडान र सञ्चालनका लागि अन्तर्राष्ट्रिय बोलपत्रको आह्वान गरेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
शुक्रबार नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्य बढ्दा नेपालमा पनि बढेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 500 रुपियाँले बढेर 59,700 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन 59,400 रुपियाँमा कारोबार भएको छ। चाँदी तोलामा 10 रुपियाँले बढ्न गई 710 रुपियाँमा खरिद बिक्री भएको छ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। नेपाल धितोपत्र बोर्डले सेयर कारोबारको राफसाफ प्रक्रियालाई 3 दिनबाट घटाएर 2 दिनमा ल्याउन गृह कार्य सुरु गरेको छ। अर्थ मन्त्रालयले मुद्रा तथा पुँजी बजारको सुधारका लागि गठन गरेको उच्चस्तरीय समितिले सेयर कारोबारको राफसाफ कारोबार भएको भोलिपल्ट सक्न सुझाव दिएको थियो। यसअघि कारोबार भएको दिन पछिको 3 दिनमा सेयर खरिद बिक्रीको भुक्तानी र नामसारी भइसक्नुपर्ने व्यवस्था थियो। नेपाल स्टक एक्सचेन्जले लगानीकर्ताका सङ्गठनहरूसँग छलफल गरी सेयर राफसाफ प्रक्रियालाई कारोबार भएपछिको 2 दिनभित्रमा सम्पन्न गर्ने व्यवस्था गर्न प्रस्ताव गरेको थियो। सोही बमोजिम सिडिएस एन्ड क्लियरिङ लिमिटेडले आफ्नो प्रणालीमा सुधार गर्न लागेको बताइएको छ। लगानीकर्ताले पनि कारोबारको राफसाफको समय छुट्याउँदा लगानीकर्तालाई अभ्यस्त बनाउन आवश्यक रहेको बताएका छन्। सेयर बजारमा यो साता परिसूचक नेप्से 4 अङ्कले घटेको छ। जलविद्युत कम्पनीहरूको आइपिओ निष्कासन गर्न विद्युत नियमन आयोगको स्वीकृति लिनुपर्ने भएपछि नेप्से दबावमा छ। त्यस्तै खरिदकर्ताभन्दा बिक्रीकर्ता हाबी हुँदा यो साता नेप्से घटेको हो। एक रिपोर्ट। नेपाल धितोपत्र बोर्डले जलविद्युत कम्पनीहरूलाई सेयर निष्कासनमा विद्युत नियमन आयोगको स्वीकृति लिनुपर्ने निर्देशन दिएपछि यो साता सेयर बजारमा जलविद्युत कम्पनीको सेयर कारोबार प्रभावित भएको छ। जलविद्युत कम्पनीहरूको नियमन हुने भएपछि लगानीकर्ताले सेयर बिक्री बढाउँदा समग्र जलविद्युत समूहको इन्डेक्समा उच्च गिरावट आयो। नेप्से परिसूचक पनि साताभर 4 अङ्कले घटेर 1314.55 अङ्कमा बन्द भयो। यो साता पनि 5 अर्ब रुपियाँ बराबरको सेयर कारोबार भएको छ। वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव भइरहेका बेला एक्कासी सेयरको माग बढ्दा करिब 3 महिनादेखि सेयर परिसूचक बढेको थियो। तर पछिल्लो समय जलविद्युतको नियामक निकाय स्थापना हुनु, धितोपत्र बोर्डले कारोबार राफसाफको समय घटाउन खोज्नु लगायतका गतिविधिले सेयर बजारमा लगानीकर्ताले बिक्री चाप बढाएको देखिन्छ।
तर पनि शेयर खरिद गर्न चाहनेहरूको संख्या अत्यधिक भएकाले कारोबार रकम भने उच्च हुँदै आएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राजस्व परामर्श समितिद्वारा अर्थमन्त्री डाक्टर खतिवडा समक्ष प्रतिवेदन प्रस्तुत। करको दायरा विस्तारमा सरकार प्रतिबद्ध रहेको अर्थमन्त्रीको भनाई। सांसदलाई 10 करोड संघीयताको मर्म प्रतिकूल भएको अर्थविदहरूको धारणा। सांसद विकास कोषको रकम दुरुपयोग भएको जिकिर। सरकारले ८६ अर्ब रुपैयाँको आन्तरिक ऋण उठाउने भएपछि राष्ट्र बैंकले वित्तीय उपकरण बिक्री गर्दै आइतबार ८ अर्बको विकास ऋणपत्र बिक्री गर्ने। नेपाल विद्युत प्राधिकरणले काठमाडौं उपत्यकामा जमिन मुनिबाट विद्युतीय केबल लाइन निर्माण गर्दै समयमै काम सम्पन्न हुनेमा आशंका। र जलविद्युत समुहमा गिरावट आएपछि शाताको शेयर परिसूचक पनि घट्यो। कारोबार रकम भने झण्डै ५ अर्ब रुपैयाँ नजिक। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।